जलजला खबर टिभीमा यहाँलाई स्वागत छ सर।
धन्यवाद, धन्यवाद सर।
यहाँको परिचय?
मेरो माधव अर्याल हो नाम। यो खाद्य संस्थानमा वरिष्ठ अधिकृतको रूपमा काम गर्छु, विभागीय जिम्मेवारी, र यहाँको आधिकारिक ट्रेड युनियन नेपाल खाद्य संस्थान कर्मचारी सङ्गठन जो पेसागत महासङ्घसँग आबद्ध प्रतिष्ठान स्तरको ट्रेड युनियन हो, त्यसको वर्तमान केन्द्रीय अध्यक्ष।
अध्यक्षज्यू, तपाईँहरूले जुन खाद्य संस्थान अन्तर्गतको यो कार्यक्रम आज जो गरिरहनु भएको छ, यो नयाँ चिज केही गर्नुभयो कि यो पुरानै निरन्तरता के को कार्यक्रम हो यो?
Thank you. यो विशुद्ध रूपमा हामीले संस्थानमा काम गरेको लामो वर्षको अनुभव र अनुभवको आधारमा पनि आज हामीले चाहिँ एउटा छुट्टै किसिमको कार्यक्रम आयोजना गरेका हौँ र यो कार्यक्रम अलि अगाडि पनि गर्न पर्थ्यो, तर हामीले अब ढिलै भए पनि आज कार्यक्रम गऱ्यौँ। र यो किन आवश्यक पर्यो आज भन्दाखेरि चाहिँ हामीले खास गरी यो खाद्य संस्थानलाई नेपाल सरकारको निर्णयले खाद्य व्यवस्था तथा आपूर्ति कम्पनी भनेर कम्पनीको रूपमा लन्च गर्यो। अस्ति जेठको 10 गतेको निर्णयले जेठको 28 गतेदेखि यो कम्पनीको रूपमा स्थापना भएर अगाडि बढेको छ। र नेसनल ट्रेनिङ, विगतको नेसनल ट्रेनिङको सम्पत्तिहरू जो छन् अलिकति छरपष्ट छ, त्यसलाई सम्हाल्नै गाह्रो छ, तर पनि हामी यही कम्पनीको जिम्मेवारीभित्र त्यो पनि नेपाल सरकारले ल्याएको छ र त्यसलाई पनि कसरी व्यवस्थित गर्ने, कसरी सरकारी सम्पत्तिहरूको सदुपयोग संरक्षणहरू पनि गर्ने र नेपाल सरकारले जुन उद्देश्य राखेर यो कम्पनी गठन गर्यो खाद्य व्यवस्था तथा आपूर्ति कम्पनी भन्ने, यसले आगामी दिनमा संस्था पनि आफै एक किसिमबाट जाने स्थिर हुने र यो नेपाल सरकारको उद्देश्य अनुसार यसले दिने सेवाहरू जनताहरूमा कसरी पुर्याउने र त्यो सेवाहरू पुर्याउँदाखेरि यसले कुन कुन क्षेत्रमा कामहरू अगाडि बढाउनुपर्छ भन्ने विषयमा एउटा कार्यशाला गोष्ठी गरेर त्यो विद्वानहरूको रायसहितको एउटा चाहिँ निश्चित कार्यक्रम योजना बनाएरै डकुमेन्टली हामी चाहिँ नेपाल सरकारका विभिन्न निकायहरूमा अब यो कम्पनी बन्यो र यो कम्पनी अब यसरी अगाडि बढाउँ, यसलाई यसरी किसिमको स्वायत्तता दिउँ, यसै किसिमको अधिकारहरू दिउँ, यो किसिमको कार्यक्रमहरू नेपाल सरकारले गर्न सहज गरिदियोस् भनेर चाहिँ यो हामीले पेपर चाहिँ सरकारका विभिन्न निकायहरूमा पेस गर्न उपयुक्त हुन्छ भनेर हामीले आज चाहिँ वर्तमान खाद्य व्यवस्था तथा आपूर्ति कम्पनीले के के काम गर्ने, यसको अफिसियली संरचनाहरू कस्तो हुने, यसको दरबन्दीगत कर्मचारीको चाहिँ संरचनाहरू कस्तो हुने र यसले नेपालका खास गरी सेवामूलक कार्यक्रमहरू सरकारले दुर्गम क्षेत्रमा रहेका जनताहरूलाई उपलब्ध गराउनु पर्ने सेवामूलक कार्यक्रमहरू पनि यसले सञ्चालन गर्नुपर्ने र यसले व्यावसायिकमूलक कार्यक्रम सञ्चालन गरेर र आफूले कमाएर आफ्नो कर्मचारी लगायत यो संस्थालाई पनि नाफामा लैजानु पर्ने दुईवटा जिम्मेवारी, दुईवटा दायित्व भएको हुनाले त्यो दुईटै पार्टलाई लिएर आगामी दिनमा हाम्रो यो कार्यक्रम हो, यो दुईटै पार्ट यसरी हामी समाधान गर्न सक्छौँ र हामीलाई नेपाल सरकारका विभिन्न निकायहरूले त्यो किसिमको सहजता गर्दैछ भनेर हामीले यो पेपर पेस गर्नलाई आज यो एक दिवसीय एउटा गोष्ठी राखेका हौँ।
तपाईँको भनाइअनुसार पहिलेभन्दा अब संरचना अलिकति चेन्ज फेन्ज हुन्छ, नेसनल ट्रेनिङको सम्पत्ति अब यो कम्पनीमा गएर यो अलिकति फरक हुन्छ। अब पहिले र अहिलेमा के फरक हुन्छ त?
निश्चित पहिला हामी विशुद्ध रूपमा नेपाल सरकारको पूर्ण स्वामित्वको सरकारी संस्थानको रूपमा थियौँ, संस्थान ऐन 21 अन्तर्गत गठन भएको नेपाल खाद्य संस्थान थियौँ भने अहिले हामीलाई कानुनी त नै कानुनै हामीलाई चेन्ज भयो। हामी कम्पनी ऐन अनुसार गठन भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा रूपान्तरित भयो। यो स्वतः नै एउटा अधिकारबाट अर्को कानुनमा अर्को चाहिँ जिम्मेवारी गर्दाखेरि स्वतः नै यसको जिम्मेवारीहरू, यसका भूमिकाहरू परिवर्तन भइ नै हाल्छन्, त्यो कानुनले नै निर्दिष्ट गरि नै हाल्छ त्यो। र त्यही सिलसिलामा हामी तयारीको लागि आज गोष्ठी राखेका हौँ।
अब यो तपाईँहरूले कम्पनी चेन्ज गरे पनि, नेसनल ट्रेनिङ गराए पनि, खाद्य संस्थानको अब नयाँ कम्पनी गराए पनि जनताले पाउने के हो त? अब तपाईँहरूले राजनीति गर्ने थलो मात्रै बनाउनु भयो कि जनतालाई पनि केही दिनुहुन्छ?
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। खास गरी ट्रेड युनियनहरू राजनीति मात्रै गर्छन् भन्ने कुरो थियो र त्यो कुराहरू भनेको अलिकति ट्रेड युनियनलाई सहन नसक्ने, ट्रेड युनियनले लिएको रचनात्मक र संवेदनशील कुराहरूलाई पनि अङ्गीकार गरेर अगाडि बढ्न नसक्ने एउटा मुलुकमा चाहिँ त्यो किसिमको एउटा तब्का छ। त्यो राजनीतिक क्षेत्रमा पनि छ र त्यो ब्युरोक्रेट क्षेत्रमा पनि छ र सामाजिक क्षेत्रमा पनि छ। ती क्षेत्रहरूले भन्ने गरेका हुन् र त्यसबाट पनि हामी पार गर्नलाई हामी रचनात्मक कुराहरू ल्याउँछौँ, हामी काम गर्छौँ र सरकारले त्यो किसिमको सहज वातावरण बनाइनुपर्छ। ट्रेड युनियनहरू एउटा विरोधी राजनीति गर्ने अखडा होइनन्।
राजनीतिक कुरा भन्दा पनि जनताले प्रत्यक्ष लाभ पाउने कुरा के हो तपाईँहरूको कार्यक्रमबाट? त्यतातिर जानुहोस्, राजनीतिक कुरा नगरौँ।
राजनीति भन्दा पनि अब हामीले जनतालाई सेवा दिनुपर्छ, हामीले सेवा दिन हामी तयार छौँ, हामी सक्षम छौँ र सेवा दिने क्रममा सरकारले जुन किसिम
पहिले भन्दा अहिले तपाईँहरू कम्पनीमा आइसकेपछि के हुन्छ?
त्यो भन्नु।
कम्पनीमा आइसकेपछि पहिलाभन्दा हामी सीमित कार्यक्रमहरू थियो, हामी सीमित व्यवसायहरू गर्थ्यौँ भने अब हामीले अहिले तपाईँलाई मैले भने एउटा सेवामूलक व्यवसाय हामी गर्छौँ। जनतालाई रिमोटमा रहेका दूरदराजका जनतालाई नेपाल सरकारको जुन अनुदानित कार्यक्रमहरू जुन छन् त्यसलाई चाहिँ हामी निरन्तर दिन्छौँ, अझ विश्वासिलो, अझ पारदर्शी, अलि परिमार्जित रूपमा दिन्छौँ भने अब हामी आफै उभिन सक्ने, आफैले कमाएर आफै खान सक्ने र बजारका उपभोक्ताहरूलाई पनि विभिन्न गुणस्तरका उच्च स्तरका खाद्यान्नहरू अब कम्पनीको ब्रान्डमा, कम्पनीको नाउँमा एउटा लोगो छापमा चाहिँ विभिन्न आकर्षक प्याकेजिङमा र आकर्षक गुणस्तरमा बजारमा लन्च गर्नुपर्छ अबको दिनमा भनेर हामी त्यसमा लागिरहेका छौँ।
समय र सूचनाको लागि धेरै धेरै धन्यवाद माधव सर।
धन्यवाद सर, हजुरले यो समय दिनुभयो। जलजला खबर टिभीले आएर चाहिँ हाम्रो यो समाचारलाई पनि क्याच गरिदिनु भयो। आगामी दिनमा यस्तै किसिमको सहयोगहरू हाम्रा भावनाहरू पनि लैदिन सहयोग गर्नुहोला। यहाँहरूलाई मुरी मुरी धन्यवाद।
तर हामीले रोप्दा एउटा रोपेका हुन्छौँ, फल्दाखेरि अर्कै फलिराखेको पनि हुन्छ। त्यस कारणले हामीले कार्यान्वयनको चाहिँ तहमा जाँदाखेरि यसमा अप्नाउनु पर्ने मेजरहरू के के हुन् भन्ने कुराहरूको सन्दर्भमा पनि हामीले ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने सरकारको तर्फबाट यहाँ उपस्थित उप सचिवले चाहिँ केही प्रतिबद्धता पनि दिनुभएको छ। म निजामती क्षेत्रमै काम गर्ने भएको हुनाले चाहिँ यसका कठिनाइहरूलाई पनि म बुझ्दछु। मूलत हामी एउटा ट्रेड युनियन साइडबाट हेर्दाखेरि चाहिँ मानवीय मूल्य सबभन्दा ठुलो कुरा हो। हामी यो संसार कसका लागि बनाएका छौँ? मान्छेहरूको लागि बनाएका हौँ। यो संस्था हामीले कसको लागि बनाएका हौँ? आफ्ना नागरिकहरूको लागि चाहिँ सेवाको लागि बनाएका हौँ। सरकारले सेवा गर्नको लागि बनाएका हौँ। यहाँ मान्छेहरू भर्ना किन गरेका हौँ भन्दाखेरि हामीले रोजगारी वृद्धि गर्नको लागि गरेका हौँ, सेवा दिनको लागि गरेका हौँ। यी सबै मान्छेहरूको लागि हो। तर हामीले जब कुनै कुराहरू कार्यान्वयनको कुरा गर्दाखेरि, प्रगतिको कुरा गर्दाखेरि चाहिँ त्यसलाई हामीले चाहिँ बर्डनको रूपमा हेर्न थालेका छौँ। अहिले मान्छे पनि एउटा कमोडिटी हो कि एउटा वस्तु हो कि भन्ने जसरी चाहिँ हामी हेर्न थालेका छौँ। मानवीय मूल्यको चाहिँ वास्तवमा अवमूल्यन गर्न खोजेको छ। पुँजीको मूल्यलाई धेरै हामी महत्त्व दिइरहेका छौँ, तर मानवीय मूल्यलाई चाहिँ कम दिइरहेका हुन्छौँ। जस्तो हामी कुनै वस्तु उत्पादन गर्छौँ, हामी कच्चा पदार्थ उत्पादन गर्दाखेरि के अरे खरिद गर्दाखेरि हामीले त्यसमा कुनै प्रश्न उठाउँदैनौँ, कति मूल्य पर्छ यति पर्छ र त्यति भए त्यति नै तिरिन्छ। मेसिनको जब चाहिँ हामी खरिद गर्न खोज्छौँ, मेसिनको मूल्य कति हो, यति हो, त्यति नै तिर्न खोज्छौँ, त्यसको तिर्ने ड्युटीहरू तिर्छौँ। तर मान्छेलाई दिनुपर्ने तलब कति हो त, उसलाई दिनुपर्ने ज्याला कति हो त?